सकेसम्म चाहिँ म बिहे एकदमै सिम्पल, कसैलाई थाहा नहोस् भन्ने खालकोमा छु होइन। त्यही भएर मेरो बिहे कहिले त्यो पनि थाहा छैन, बिहे अझै 2-3 वर्षै हुँदैन, त्यही भएर यो चिजै नसोचौँ। अल the best wishes र सबभन्दा राम्रो हुन्छ।
ह्याप्पी बर्थडे वस्त्रम, आज बर्थडे, आजको दिन याद रहने।
सम्पूर्णलाई म पूजा शर्माबाट नमस्कार। र आज त यस्तो फिल भयो कि सुजनले I think मेरो अब फिल्मको प्रमोसन होस् या हाम्रो गीत रिलिज हुँदाखेरि त्यति आउनुहुन्थ्यो हाम्रो पत्रकारजीहरू, त्यसरी नै बोलाएको छ। र सुजनले यति धेरै माया पाएको रहेछ भनेर यहीँबाट पनि देखेँ मैले। र यसमा बेस्ट विसेस दिनुपर्छ भन्ने मलाई, किनभने बेस्ट विसेस अलरेडी छ कि सुजनमा यति धेरै माया छ नि।
Thank you दिदी।
हामी जहिले पनि दुःख पर्दा होस् या जे होस् हामी सुजनलाई नै सम्झौँ, युनियरलाई नै सम्झिन्छौँ होइन। र एकदमै खुसी लाग्छ। र मैले सुजनलाई जहिले भन्ने गर्छु, जहिले मेरो हिरोहरूको लागि चाहिँ यहाँ आउँथेँ, मेरो लागि चाहिँ खोइ भन्थेँ क्या मैले। अनि अब हिरोइनहरूलाई पनि भयो र
तपाईँहरूको हिरो, तपाईँको हिरोहरू मतलब?
भन्नाले अब मैले फिल्म बनाइरहेको हुन्छु, त्यति बेला
जेन्ट्स।
ए ओके।
लुगा चाहिन्छ, हामी लुगा खोजिरहेको जस्तै हिरोहरू भनेहरू।
मुभीको हिरोहरू भन्नुभयो।
ए।
अनि त्यसपछि अब कहिले सुटिङ कहीँ बिचमा अब सर्ट बिग्रा हुन्छ, को सम्झिने भन्दा सुजन नै हुन्छ। दुःख सुखमा जहिले पनि सुजन हुन्छ। र रातिको 10 बजी होस् या हामी सबै कलाकार, हामी हरेकलाई माया गर्नुहुन्छ सुजनले।
राति 10 बजे लसु सुटिङ।
र त्यसरी नै सबै दर्शक जतिले हेर्नु भएको छ युनियर जुन चाहिँ यो हाम्रो पुतली सडक जुन चाहिँ रोडकै छेउमा छ, जसलाई पनि थाहा छ। र अब अहिले नयाँ आएको छ जुन चाहिँ गर्ल्सको लागि पनि आफ्नो जीवनसाथीलाई लिएर आउँदाखेरि जीवन सङ्गिनीलाई पनि हुने खालको लुगाहरू तपाईँहरूले पाउनुभयो र एकदमै खुसी लागेको छ। र नाम पनि शुभ वस्त्रमा यति राम्रो नाम राखेको छ र शुभ नै हुन्छ भनेर मैले आश गरेको छु। र आश होइन, हुन्छ नै, होइन सुजन?
Thank you दिदी, एकदम दिदी।
अनि त्यही हो, सबैजनालाई आइदिनुहोस् भन्न चाहन्छु। र त्यही हो, केही सोध्नु छ?
पूजाजी, जस्तो अब यसको नाम शुभ वस्त्रम छ होइन, तपाईँलाई चाहिँ आफूलाई चाहिँ कस्तो ड्रेस लाउँदाखेरि शुभ हुन्छ जस्तो लाग्छ?
होइन, ठाउँ अनुसार, सिचुएसन अनुसार ड्रेस हो जस्तो लाग्छ मलाई होइन। जस्तै अब म विवाहमा जाँदैछु भने अभियसली अलिकति बन्ठनके नै अब हेभी ड्रेसहरू हामी लाएर जान्छौँ। अब स्विमिङमा जानु छ भने हाम्रो अर्कै ड्रेस हुन्छ होइन। जस्तै फर्मल कहीँ अब अफिसियल्ली जानु छ भने त्यो ड्रेस ठाउँ अनुसार हुन्छ जस्तो लाग्छ मेरो लागि।
यहाँलाई कुन चाहिँ कलर एकदम शुभ हुन्छ जस्तो लाग्छ कलरको हिसाबमा चाहिँ?
अब मलाई चाहिँ ब्ल्याकै नलाऊ भन्छ होइन, तर मेरो फेभरेट नै ब्ल्याक हो होइन।
ब्ल्याक। हजुर
जहाँ जाँदा अनि आज चाहिँ शुभ काम हुँदाखेरि मैले ब्ल्याक टी सर्ट लगाइसकेको थिएँ।
हजुर
ओहो, मैले सम्झेँ अब शुभ काम हुँदाखेरि त्यो मैले ब्ल्याक टी सर्ट चाहिँ मैले नलाएर नि व्हाइट टी सर्ट लगाएर आएको, जुन चाहिँ व्हाइट चाहिँ मलाई फाप्छ।
अनरको नाम प्रतीक्षा, उसलाई पनि सोधा है। प्रतीक्षा ओनरको नाम, उसलाई पनि सोधा, सुजन।
आज तपाईँले अलि एक्स्ट्रा प्यान्ट लाउनु भएछ है।
के हो त्यो एक्स्ट्रा प्यान्ट भनेको?
अहिलेको सिजन अनुसारको, ट्रेन्ड अनुसारको।
सिजन अनुसार ट्रेन्ड।
हजुर, र अनरहरूलाई पनि मैले सोध्न चाहेँ, प्रतीक्षाजीले पनि भनिदिनु होला होइन, पूजाजीलाई कस्तो ड्रेसले एकदमै सुहाउँछ जस्तो लाग्छ र if recommend गर्नुपर्दा चाहिँ यहाँकै यो बुटिकबाट चाहिँ कस्तो रिकमेन्ड गर्नुहुन्छ पूजाजीलाई?
त्यही नै हो, नर्मल।
आउँछ आउँछ।
उहाँको लागि अब म उहाँको लागि अननोन भए पनि उहाँको लागि पहिल्यैदेखि नै मैले ड्रेस डिजाइन गरिरहेकै नै छु होइन।
ए ओके,
अब बाहिर काम गर्दाखेरि अब हुन्छ नि कुर्ता नेपाली, अब हामी नेपाली सोसाइटीमा हुर्केको हो नि त होइन।
माइक अलिकति नजिकै लगेर बोलिदिनु न।
अब त्यही भएर मलाई लाग्छ कुर्ता सुरुवालमा चाहिँ एकदम धेरै राम्रो लाग्छ। अनि त्यही नै हो, मलाई चाहिँ कुर्ता सुरुवालमा एकदम धेरै राम्रो लाग्छ।
कुर्ता सुरुवालमा।
हजुर।
हजुर, पूजाजीलाई मैले सोध्न चाहेँ होइन, कुर्ताकै कुरा है, यहाँको वार्डरोब खोल्दा चाहिँ होइन सबसे धेरै कलेक्सन चाहिँ के को छ? जस्तै प्यान्टहरूको छ कि टी सर्टहरूको ज्यादा छ कि कुर्ताहरूको?
मेरो प्यान्ट नै, प्यान्ट हो, प्यान्ट हो एकदमै।
हजुर, लेहेङ्गाहरू चाहिँ कतिको किन्न खर्च गर्नुहुन्छ यहाँले?
लेहेङ्गा खर्च भन्दा चाहिँ मैले गर्छु होइन, आफूलाई चाहिने बेला पर्सनल कामको लागि चाहिँ खर्च गर्छु। जस्तो अब मेरो प्रोफेसनल गर्दाखेरि त मलाई गरिदिने धेरै छन्, माया गर्ने धेरै छन् होइन, त्यही भएर त्यसलाई चाहिँ गर्नु परेको छैन।
हजुर हजुर।
तर आफ्नो पर्सनल अब मेरो काकाको बिहे होस् या कसो हुँदाखेरि चाहिँ आफूले गरेर हुन्छु।
पूजाजीले चाहिँ अहिलेसम्म कुनै फङ्सनमा वा सुटिङमा लगाएको सबभन्दा महँगो ड्रेस कुन थियो होइन, याद छ?
मैले सबभन्दा महँगो लागेको भनेको प्रेम गीतकै टाइममा होला, त्यो बेला नै।
वान प्रेम गीत गाउनुको बेलामा वान।
अब कस्तो म प्रेम गीतहरू कि 1 2 चाहियो मलाई, किन 1 2 सोध्नुहुन्छ?
वान मात्रै हो नि
म चाहिँ नि प्रेम गीत, सिर्फ प्रेम गीत।
हजुर हजुर।
सक्यो।
त्यो बेलाको ड्रेसहरू चाहिँ एकदमै एक्सपेन्सिभ थियो।
तपाईँले आफूले चाहिँ त्यो सुटिङको लागि भयो, फङ्सनहरूमा जाँदाखेरि सबभन्दा महँगो आफैले चाहिँ अब यस्तो बुटिकहरूमा आएर वा कहीँ गएर किने सबभन्दा महँगो ड्रेस चाहिँ कुन लाउनु भएको छ?
म महँगोमा चाहिँ जाँदिनँ होइन, महँगोले चाहिँ राम्रो देख्ने पनि हुँदैन। कहिलेकाहीँ आफूलाई सुट गरेन भने त्यही महँगो चिज पनि लाउँदाखेरि चिप देखिरहेको हुन्छ, त्यो मान्छेले यहाँ रेट त लेखेर हिँड्दैन नि त, कहिलेकाहीँ सस्तो चिज पनि कति राम्रो भइरहेको हुन्छ होइन। मेरोमा त्यस्तो महँगो भनेर अहिलेसम्म त त्यसरी त मैले हेरेको छैन, सबैजना एउटै लेभल हो जस्तो लाग्छ मेरो ड्रेसको प्राइसहरू।
तपाईँ आफै चाहिँ ड्रेस रोज्नमा वा ड्रेस लाउनमा चाहिँ कतिको सिपालु नायिका हो जस्तो लाग्छ?
म सिपालु भन्दा ट्रेन्ड अनुसार त चल्न चल्छु, तर ट्रेन्डमा अब आफूलाई सुहाउँदैन भने चाहिँ त्यसमा चल्दिनँ फेरि होइन। आफूलाई जेमा कम्फोर्टेबल लाग्छ त्यसमा चाहिँ म चल्ने मान्छे हो।
तपाईँको बुझाइमा नेपाली फिल्ममा सबभन्दा धेरै ड्रेसमा एकदमै चुजी, एकदमै जानेको नायिका को होला?
चुजी र जानेको नायिका
एकदम राम्रो ड्रेसिङ सेन्स भएको, राम्रो ड्रेसिङ सेन्स।
ड्रेसिङ सेन्स
प्रियङ्का दिदी लाग्छ मलाई।
हजुर
तपाईँ आफै चाहिँ कति नम्बरमा पर्नु होला?
अब मैले आफूले आफूलाई कसरी भन्ने, मलाई त टप 5मा 5 नै पर्छु होला होइन।
टप फाइभमा कति नम्बरमा पर्नु होला?
हजुर। ओके।
सो अब थोरै सिनेमामा कपडाको चोइसहरूको कुरा गरौँ न होइन। पूजालाई प्रश्न मेरो चाहिँ, सिनेमा निर्माण गर्दाखेरि, सुटिङ गर्दाखेरि ड्रेसको लागि कतिको कन्सियस भएको पाउनुहुन्छ प्रड्युसर, निर्माता टिमहरू? किनभने तपाईँ होम प्रोडक्सन र होम प्रोडक्सनका बाहिरका कुरा सिनेमाहरू पनि गरिराख्नु भएको हुन्छ होइन। सो कलाकारलाई राम्रो बनाउनको लागि अभिनय अरू धेरै पाटोहरू हुन्छन्, त्यो सँगसँगै ड्रेस पनि महत्त्वपूर्ण हुन्छ। कतिको ध्यान दिएको पाउनुहुन्छ निर्माण टिमले, निर्माताहरूले ड्रेस कलाकारलाई दिनको लागि?
अब अरूको चाहिँ कुरा गर्दिनँ होइन, आफ्नै चाहिँ कुरा गर्छु म। किनभने हामीले चाहिँ अब जस्तै हामी ड्रेस बनाउन गयो, बनाउँदाखेरि यति यति रेट भन्नुहुन्छ, तर बनाइसकेपछिको त्यो रेटको मलाई पनि कतिपय चिजमा ड्रेसको क्वालिटी पनि थाहा हुन्छ कि, किनभने मैले आफूले पनि ड्रेसहरू आफैले सेलेक्ट गरेर आफ्नो फिल्ममा पनि मैले गराएको छु कि यति प्राइस भन्नुहुन्छ, तर जाँदाखेरि चाहिँ क्वालिटी एकदम लो खालको कपडाहरू बनाइदिरहेको हुन्छ कि जुन चाहिँ उहाँहरूले सोच्नुहुन्छ कि स्क्रिनमा देखिँदैन भनेर, जब कि स्क्रिनमै देखिन्छ क्या, राम्रो नराम्रो त्यो क्वालिटी छ छैन त्यो स्क्रिनमा। हामीले दर्शकलाई झुक्काउनै सक्दैन क्या। अहिलेको टाइममा चाहिँ हामीले दर्शकलाई झुक्काउनु भनेको आफूले आफूलाई झुक्काउनु हो, मलाई चाहिँ त्यो लाग्छ है। अनि म जहिले पनि डिजाइनरहरूकोमा जान्छु, अनि दिँदाखेरि त्यो एकैछिनमा त्यो च्यातिने खालको कपडा हुन्छ क्या, अनि यस्तो चिजहरू नराम्रो लाग्छ क्या। डिजाइनरहरू मैले जति ठाउँमा काम गर्न गएँ अब क्वालिटीमै कम्प्रोमाइज गरिदिनुहुन्छ, जब कि हामीले प्राइसमा कहिले पनि कम्प्रोमाइज गरेर हुँदैन। यति हो भन्दा ल 10-12 हजार चाहिँ घटाइन्छ होला, तर क्वालिटीमा कम्प्रोमाइज गर्दा एकदम चित्त दुख्छ क्या। फिल्डमा जाँदाखेरि घरि यता बिग्रिरहेको हुन्छ, घरि उता बिग्रिरहेको हुन्छ, त्यो चिजमा चाहिँ चित्त दुखाइ हुन्छ क्या। अनि त्यही भएर पनि नेपाली फिल्ममा किन ड्रेस राम्रो भएको छैन भनेर अडियन्सले कम्प्लेन पनि गर्नुहुन्छ, किनभने त्यो क्वालिटी देखिन्छ क्या, जस्तो तिमी लाऊ त्यही क्वालिटी देखिन्छ। अनि त्यही भएर म यहीँबाट पनि के भन्न चाहन्छु भने प्लिज अब आफ्नो कामलाई त्यो छलकपट गर्नुभन्दा आफूले आफूलाई छलकपट गरेको हो र प्लिज हाम्रो लागि राम्रो लुगा बनाइदिनु होला। सबैजनालाई हेर्नु भएको छ भने कहिलेकाहीँ कम्प्रोमाइज गर्दा हामीलाई पनि नराम्रो लाग्छ, त्यही नै भन्न चाहन्छु। र
त्यस्तो परेको छ कहिले तपाईँलाई डिजाइनरले लगाइदिएको ड्रेस कुनै फिल्मको प्रिमियर कुनै प्रोग्राम जाँदाखेरि चाहिँ त्यो
या इभेन्टहरूमा कहिले काहीँ हुन्छ नि म्याल फङ्सन
परेको छ
ड्रेसले प्रब्लम
भएको।
मलाई के भन्नु परेको छ, प्रड्युसरले नै भन्नुभएको छ यति धेरै खर्च गर्नु अब के हेर्नु त यो ड्रेस भने हुन्छ नि, हामीलाई पनि लाउँदाखेरि के ड्रेस बनाइदियो क्या यो डिजाइनर नामको मात्रै डिजाइनर, त्यो डिजाइनर नराखे पनि कालीगढले सिलाएको बराबरै भयो नि, के हो यो भन्ने हाम्रो कम्प्लेन हुन्छ क्या।
भएर
अनि जबरजस्ती पनि कहिलेकाहीँ लाउनु पर्ने हुन्छ, स्थिति त्यही नै आइरहेको हुन्छ। अनि सबैजनालाई भन्न चाहन्छु प्लिज नगरिदिनु होला त्यस्तै।
ड्रेस त्यो उद्रिएर च्यातिएर वा के भएर तनाव भएको छ?
त्यो हुन्छ। अनि हाम्रो हेयर ड्रेसरहरूले बिचरा सिलाइदिरहेको हुन्छ क्या, अनि के गरिदिएको भन्नुहुन्छ हजुर, भएको छ नि, किन नहुनु भएको छ, होइन भइरहेको हुन्छ, अब भइरहेको हुन्छ।
तपाईँको त्यस्तो भएको छ कहिले कुनै प्रिमियरमा कम्प्लेन न कहिले भएको? जस्तो अब यहाँ त अब बिहेको पनि पाइन्छ होला कपडा पक्कै पनि होइन, पाइन्छ नि होइन?
हजुर हजुर,
ओके, अब पूजाजीको बिहा पनि हुने कुरा छ होइन।
हो र
हुँदैन, एक दुई वर्ष अझै हुँदैन।
तपाईँलाई चाहिँ आफ्नो बिहेमा चाहिँ कस्तो खालको ड्रेस लगाउने सपना छ तपाईँलाई?
सकेसम्म चाहिँ म बिहे एकदमै सिम्पल, कसैलाई थाहा नहोस् भन्ने खालकोमा छु होइन, मेरो बिहे
श्रीमानलाई पनि
बेहुलालाई थाहा हुन्छ, बेहुलालाई थाहा होला नि, श्रीमानलाई त थाहा होला।
भएको नभएको थाहा नहोस्। हजुर श्रीमान र आफ्नो परिवारलाई थाहा होस्, कसैलाई थाहा नहोस्, ए बिहे भएछ पूजाको भनेर चाहिँ आओस् भन्ने चाहना।
विजय दाईलाई थाहा हुन्छ।
विजय त अगाडि नै क्यामेरा ठसाइसकेको हुन्छ नि होइन।
त्यही हो, त्यस्तो प्लान गरेको छैन।
तपाईँको त्यो सानो सपना भयो, तर ड्रेसमा सपना कस्तो छ भने
ड्रेसमा सपना त्यस्तो देखेको छैन दाइ मैले, एकदमै त्यस्तो सोचेकै छैन, किनभने धेरै सोच्न थाल्यो भने भोलि त्यो पुरा नहुन सक्छ। म चाहिँ कहिलेकाहीँ के गर्छु, प्लानिङ गर्दिनँ, विदाउट प्लानिङ नै त्यो बेस्ट भइरहेको हुन्छ। त्यही भएर मेरो बिहे कहिले त्यो पनि थाहा छैन, बिहे अझै 2-3 वर्षै हुँदैन, त्यही भएर यो चिजै नसोचौँ।
अब तपाईँको बेहुला चाहिँ कस्तो ड्रेसमा आउँछ भने
त्यो बेहुला खै थाहा भएन।
हुन्छ नि सपना, सपना हुन्छ नि त, सुभाषक्रमले कस्तो बनाउँछ भन्ने हो कि।
सुवस्त्रमले कस्तो बनाइदिनुहुन्छ होइन?
सुजनले कति फोकस गर्छ मेरो बेहुला, त्यहाँ थाहा हुन्छ।
अर्को अघि चाहिँ फिमेलमा चाहिँ प्रियङ्काजी तपाईँले एकदम फेसनेबल लाग्छ भन्नुभयो। ड्रेस सेन्सको हिसाबले मेल 3जना एक्टरलाई सम्झिनु भन्यो भने कसको नाम ठ्याक्क दिमागमा आउँछ? 3जना है,
मेल फेसनेबलमा मेलमा मलाई त होइन, मलाई अनुप दाई नै मनपर्छ एकदमै फेसनेबल, अनुप विक्रम साई।
अरू 2जना?
अरू चाहिँ नर्मलै लाग्छ, त्यस्तो लाग्दैन।
ओके, अरू केही छ?
तपाईँले नायकहरूलाई सिकाउनु भएको छ यस्तो ड्रेस लगाऊ यस्तो नलाऊ भनेर?
गरेको छु, किन नगर्नु, एकदम एकदम एकदम
एकदम गर्नु। सुटिङभन्दा बाहिर पनि कुरामा को कोलाई सिकाउनु भएको छ?
कसलाई सिकाउनु भएको छ?
गर्छु। पललाई गरेर हुन्छ, आकाशलाई गरेर हुन्छ, सबैलाई गरेर हुन्छु मैले।
भनेपछि आँखा र पल पनि ड्रेसमा खास चुजी होइनन्।
होइन चुजी होइन, कहिले काहीँ पल यो गर न है यस भन्छ नि आकाशलाई, हे के लगाइरहेको जति बेला नि यही ब्राउन प्यान्ट हुन्छ, किन्ने फेरि यही हो होइन, अनि त्यो हुन्छ, त्यही हो।
हस्, thank you so much. यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद।
Thank you.